यो अब आदिवासी जनजातिको हो कि होइन भन्ने खाले कुरा गर्नुपर्दा तपाईँले अघि वेदको कुरा गर्नुभयो नि, चारवटा वेदको। त वेदमा, ऋग्वेदमा रुद्र भन्ने एउटा कुनै पर्सन छ। त्यो रुद्र चाहिँ अनदर नेम अफ शिव, अनि शिवको अर्को नेम किरातेश्वर, किराँत।
हजुर हजुर
तपाईँ ब्याक टु किराँतको हिस्ट्रीमा जानुपर्छ कि त who was Kirat himself भनिसकेपछि किराँत भनेको इन्डिजिनस पिपल डाउन there.
हजुर हजुर
तपाईँले अहिलेको राई लिम्बू त हामी किराँत हुनै भनेर ठोकुवा नै गर्छन्। त उनीहरूको हिस्ट्री त्यति पुरानो छ।
हजुर
त्यहाँको मिन्स किराँत भन्नाले त्यहाँको ओभरअल सबै जनजातिहरू किराँत हुन् जेनरली।
हजुर
तपाईँ त्यो जिन खोज्न जाने हो भने त्यही हुन्छ, हिस्ट्री त्यही नै हो।
हजुर एक्ज्याक्टली
त अनि के गरिरहेछ भने त्यो रुद्रलाई एकदमै कस्तो पनि यो खतरा मान्छे छ, एकदम पावरफुल छ भनेर त्यतिखेर पनि भनिएको छ कि ऋग्वेदमा त्यो कुरो डिस्कस हुन्छ, हे यो मान्छेलाई नजिक आउन दिनुहुन्न।
हजुर
जसरी अहिले पनि ब्राह्मण क्षेत्रीय, विशेष गरी ब्राह्मणहरू यो कस्तो भने अब लडाइँ झगडामा अगाडि नआउने, पछाडि सर्ने जुन छ नि नेचर, एक्ज्याक्टली त्यही कुरो ऋग्वेदमा पनि डिस्कस हुन्छ।
हजुर
र यो मान्छेले अलिक सतर्क हुनुपर्छ भने अलिक पर पर राखिन्छ कि मिन्स रुद्र मिन्स त्यहाँ।
हजुर
अनि रुद्रको अर्थ शिव पनि, अनि शिवको नाममा हुने यो पार्वतीको यो व्रत हेर्नुहोस् है त, इन्डिजिनस त्यहाँनिर something there is some relationship. अनि के भएको छ भने कल्चरल चेन्ज हुन्छ र कल्चरल त्यो इन्टरमिङ्गल क्या, यो मिक्सअप हुन्छ, त्यो भइराखेको छ। दुईटा कुरा छ, नर्दन साइड र सदर्न साइडको त्यो दुईटा मिक्स हुने ठाउँ नेपाल भएको हुनाले नेपालको त्यो सदर्न प्लेन र अनि नर्दन हाइटबाट आएको जुन ग्रुपको त्यो मिक्सअप हुँदाखेरि धेरै कल्चरहरूमा ओभरल्यापिङ भएको छ, मिक्सअप भएको छ। त्यो एउटा कुरा। त्यसले गर्दा यो धेरै पुरानो कुरो भयो, ठिकै छ। तर एनिवे तीजले चाहिँ विकृति ल्याएको छ निश्चितै। अनि सबभन्दा त्यो वुमेनको राइटलाई एकदमै दखल दिएको छ त्यसले। तपाईँको कुरो एकदम सही, त्यसको त अब विरोध त हुनुपर्छ।
एक्ज्याक्ट हजुर
अब आयो एउटा कुरो जोड्नु तपाईँसित, शिवका कुरा आइसकेपछि शिवको मूर्तिको कुरो गरौँ नि त।
हजुर
तपाईँले अर्को पोस्ट गर्नुभएको छ शिवको मूर्ति, यहाँ ठुलो विशाल मूर्तिको फोटो छ। अब यहाँ तपाईँले लेख्नु भएको छ ती सबै कुरा त अब किन लेखिहाल्नु, शिवजीलाई सम्झेर ढोक गर्नका लागि 100 रुपियाँ चढाउनु पर्ने यो चाहिँ लुटपाट भयो भनेर यो कहाँ एउटा यो फोटो कहाँको हो, तपाईँले त्यो पनि थोरै स्पष्ट भएर बताइदिनु त।
हजुर। अब यो फोटो साँगाको हो है। साँगामा चाहिँ अब विश्वमै चाहिँ सबभन्दा अग्लो शिवको मूर्ति भन्ने चाहिँ प्रचार गरिएको छ। 143 फिट अग्लो हो। अब त्यो मूर्तिमा चाहिँ पहिला निःशुल्क भन्ने चाहिँ कुराहरू आएको थियो। निःशुल्कबाट सस्तो भयो है। सस्तोबाट अब 100 रुपियाँ तिर्नुपर्ने अवस्था आयो इन्ट्रान्स फी नै। अब भनेपछि
होइन त्यो सम्भव छ, सबैले तिर्न सक्छ भक्तालुहरूले 100-100 रुपियाँ सम्भव छ त्यो गाउँको मान्छेहरू।
अब यो चाहिँ कस्तो छ भनेदेखि अब जब तपाईँ भक्ति जानु, भक्तिको के अरे रसमा डुब्नुहुन्छ नि, भक्ति रसमा, त्यो सेन्टिमेन्टलाई नै त्यो चाहिँ क्यास गर्ने कुरा हो यो। सुन्नुहोस् है।
ओके राइट एक्ज्याक्टली। यो त अब अलि कस्तो कस्तो लाग्यो नि त, पैसो चढाएर मन्दिरमा प्रवेश शुल्क पर्यटन क्षेत्रहरूमा जस्तो हनुमान ढोकामा अथवा छ नि वर्ल्ड हेरिटेज साइटहरूमा जाने, त्यसको पर्यटनका लागि जाने त्यो अलग कुरा रह्यो क्या टुरिस्टहरूसँग।
हजुर हजुर हजुर।
यो त पूजा गर्न जाने, दर्शन गर्न जाने 100-100 रुपियाँ अलि नोमिनल राख्यो भने एउटा कुरो हुन्थ्यो होला, तर 100-100 रुपियाँ हुन्छ त्यो पनि अहिले त के।
अब सुरुमा त के भएको थियो भने सुरुमा चाहिँ पैसा चाहिँदैन, यो चाहिँ निःशुल्क हो, यो चाहिँ जसले बनाएको उसले चाहिँ शिवजीप्रति मेरो गाढ श्रद्धा भएर चाहिँ यो बनाएको हो भन्ने कुरा उहाँले भन्नुभएको थियो। त्यस कुरामा
एउटा कुरो हजुर बताइदिनु, कसले बनायो यो? हाम्रो नेपाली कम्युनिटीले बनायो, कसले बनायो?
अब सुरुमा आएअनुसार चाहिँ उहाँको नाम कमल जैन हो है।
ए ओके, जैन। नेपाली लाग्दैन नाम त, नेपाली नाम लाग्दैन त।
कमल जैन, कमल जैन यो चाहिँ उहाँ 20 वर्ष अगाडि चाहिँ सिलगढीमा व्यवसाय गरेर बस्नुभएको भन्ने कुरा सुनेको हो। र उहाँको यो वेबसाइटहरूमा पनि 3-4 वटा वेबसाइटमा छ, वेबसाइटमा सम्पूर्ण इन्फर्मेसनहरू छन्, त्यो हेर्नुभयो भने प्रष्ट हुन्छ।
हजुर
अनि अर्को कुरा के छ भनेदेखि एउटा अर्को कन्ट्राडिक्सन है, सुन्नुहोस् मजाको कन्ट्राडिक्सन।
अच्छा Okay okay
Jain धर्मावलम्बीहरूले कुनै पनि मूर्तिको पूजा गर्दैन,
अह
मूर्ति पूजा वर्जित छ है। अब जैन धर्मावलम्बी जसको चाहिँ धर्ममा चाहिँ मूर्ति पूजा गर्ने वर्जित छ, अब उसैले चाहिँ यो चाहिँ विश्वमा सबभन्दा अग्लो चाहिँ मूर्ति बनाउने कुरा यो कहाँको चाहिँ यो मेल खाने कुरा हो, एक नम्बर होइन। अब दुई नम्बर चाहिँ उहाँले व्यापारिक दृष्टिकोण राखेको हुँ भनेर उहाँले आफ्नो वेबसाइटमा पनि लेख्नु भएको छ है।
ओ धर्मको नाममा व्यापार गर्नु भएको छ।
व्यापारिक दृष्टिकोण उहाँले चाहिँ व्यापार कसले गर्न चाहन्न भन्ने कुरा प्रष्ट रूपमा उहाँको वेबसाइट हेर्नु होला, त्यो कुरा छ। अनि तेस्रो कुरा के छ भने तपाईँको त्यो जो शिवमूर्ति अगाडि राखेर, शिवमूर्तिलाई अगाडि राखेर पछाडि 75 रोपनी जमिनमा उहाँले चाहिँ होटेल खोल्नु भएको छ, स्पा है।
Excuse me. हजुर ओ Okay, spa hotel, okay.
अर्को चाहिँ के तपाईँको हिलटेक हेल्थ केयर के के भन्ने चाहिँ अर्को पनि त्यहाँ सिस्टम फेसिलिटीहरू छन्। भन्दाखेरि उसको चाहिँ आफ्नो नियत कहाँनिर चाहिँ मैले चाहिँ नियतमा चाहिँ खोट देखेँ भनेदेखि शिवको चाहिँ अगाडि चाहिँ मूर्ति राखिदिने र हिन्दू धर्मावलम्बीहरू लाखौँ लाख चाहिँ हिन्दू धर्मावलम्बीलाई त्यहाँ तान्ने, तानेपछि जो धनी मानी मान्छेहरू छ जो चाहिँ अलिकति रिजोर्टमा गएर आफ्नो समय बिताउन चाहनेहरूलाई पनि फेसिलिटी चाहिँ उहाँले पछाडि राख्नु भएको छ।
हजुर,
भन्दाखेरि this is something mix up between the religion sentiment and business. यो कुरा चाहिँ हामी बचाउन सक्दैनौँ होइन।
ओके,
अब कि त उहाँले चाहिँ बिजनेस मात्र गर्नुभएको पनि नेपालमा त अब त्यो रिजोर्टहरू चाहिँ धेरै छन्, तपाईँको चाहिँ स्पाहरू धेरै छन्, बिजनेस गर्न सबैलाई छुट छ, त्यसमा हाम्रो के छैन, गर्नुहोस् होइन।
हजुर हजुर, आपत्ति छैन।
तर त्यो धर्मलाई अगाडि राखेर, शिवलाई चाहिँ अगाडि राखेर जुन मान्छेको चाहिँ धर्म जैन धर्ममा चाहिँ अब मूर्तिको पूजा वर्जित छ, त्यसले यस्तो गर्दाखेरि तपाईँ आफै भन्नुहोस्, तपाईँलाई चाहिँ कस्तो खालको चाहिँ अब फिलिङ आउँछ होला? फिलिङ चाहिँ हजुर।
एउटा कुरो नि, हजुर, अब हाम्रो जैन कमल जैनजीको तर्फबाट कुरा गर्नु पर्दा त यसो हुन्छ नि त फेरि, होइन र? नेपाल त शिवको देश पनि भन्छ, होइन र? अनि शिवको देशमा शिवको मूर्ति उनले बनाइदियो त त्यसमा के अब अप्ठ्यारो मान्नुपर्ने किन त फेरि अब, होइन र?
अब त्यो त फेरि
शिवको देशमा मूर्ति भइदिए।
त्यो त कुरा दोहोऱ्याउनु जस्तो भयो। अघि नै मैले यो कुरा भनिसकेको छु होइन, बिजनेस गर्नुहोस् आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा छ होइन। धर्म र बिजनेसलाई चाहिँ मिलाउनु चाहिँ अब त्यो अघि भने जस्तै सेन्टिमेन्टलाई जुन चाहिँ भक्ति रसलाई क्यास गर्नु भनेको मेरो विचारमा एउटा अपराध हो।
ओके, त्यो तपाईँको ठिक हो। अब कम्युनिटीलाई त त्यसले केही फाइदा गरे होला होइन साँगाको। अब यहाँबाट देखिएको छ फोटो, त्यहाँ यो अलि अगाडि लिएको फोटो रहेछ, त्यो ब्यारन ल्यान्डहरू त्यो खेतमा त्यतिखेर धान नरोपिएको अवस्थाको खेत रहेछ त्यो छ, मान्छेको एक्टिभिटी छ त्यहाँ, इकोनोमिक एक्टिभिटी हुन्छ, लोकल उसलाई त राम्रै गर्छ यसले, ठिकै छ।
बिल्कुल होइन, यो कुरा मेरो पनि आपत्ति छ।
तर होइन, ल हजुर,
यो तपाईँले जुन भएको छ त्यस्तो होइन, त्यस्तो होइन।
ओके, ल के हो त त्यसो भए? त्यसो भए कुरो के हो?
कुरा के छ, त्यहाँ चाहिँ प्रशस्त मात्रामा इकोनोमिक एक्टिभिटी भएको ठाउँ हो साँगा, सुन्नुहोस् है।
ए अलरेडी पहिल्यैदेखि भइसक्यो
त्यो चाहिँ ब्यारन एरिया होइन।
होइन?
एउटा मात्र उदाहरण तपाईँलाई म के दिन्छु भनेदेखि तपाईँले यो लप्सी त देख्नुभयो होला है।
यस, थाहा छ मलाई। हजुर हजुर,
अब यो साँगा भन्ने ठाउँ कस्तो छ भनेदेखि त्यो लप्सीमा चाहिँ तपाईँको माडा बनाएर, लप्सीको माडा थाहा छ है, लप्सीको माडाको चाहिँ इन्टरनेसनल स्तरमा व्यापार गर्ने ठाउँ हो त्यो।
थाहा छ मलाई, थाहा छ।
यति धेरै लप्सीको माडा बनाउँछ त्यहाँ, त्यो चाहिँ युरोप अमेरिका विदेशमा पनि देश विदेशमा जाने ठुलो आयको स्रोत हो है।
ओ ओके, ओके,
अब त्यो चाहिँ समुदायको चाहिँ प्रत्येक घर प्रत्येक व्यक्तिले गर्ने चाहिँ बिजनेस त्यो हट्दै गयो, हट्यो त्यो।
ओ त्यसले झन् ओके भने इन्डिजिनस जुन ऊ एउटा अकुपेसन अथवा इम्प्लोइमेन्ट चाहिँ त्यहाँबाट झन् ऊ भयो त्यो।
हजुर, त्यो बिस्तारै जुन चाहिँ स्केलमा पहिला थियो त्यो चाहिँ बिस्तारै घट्दो क्रममा छ भन्नुहोस्।
आइसी,
अब एक दिन त्यो पनि हराएर जान्छ भन्दाखेरि अब यसले इकोनोमिक इन्टरेक्सन कुनै पनि त्यहाँको समुदाय व्यक्तिलाई भएको छैन। अब त्यहाँ जुन चाहिँ कामदार काम गरिरहेको छ त्यो पनि बाहिरबाट ल्याएको कामदार छ, स्पामा काम गर्ने पनि बाहिरको मान्छे हो, हेल्थमा काम गर्ने बाहिरको हो, बाहिरकै डक्टरहरू छन्।
ओके,
अब त्यसको चाहिँ लिङ्केज उसको नेटवर्किङ अन्त काठमाडौँमा पनि कहीँ छ कि त्यो तपाईँले हेर्नु होला, सम्पूर्ण छ।
ओके,
भन्दाखेरि यसको चाहिँ समुदायलाई फाइदा छ भन्ने कुरामा म मेरो सहमति छैन।
ओके भने लोकल इम्प्लोइमेन्ट, लोकल मान्छेले इम्प्लोइमेन्ट पाएको छैन त्यहाँ, एउटा कुरो त्यो। र दोस्रो कुरो तपाईँले
अब त्यो इम्प्लोइमेन्ट चाहिँ मास स्केलको इम्प्लोइमेन्ट गर्ने ठाउँ उसले चाहिँ बनाएको होइन, सुन्नुहोस् है।
होइन होइन,
भनेको चाहिँ अब 20-22 जना मान्छेलाई चाहिँ इम्प्लोइमेन्ट दिएर अब 20-22 करोडको चाहिँ टर्नओभर निकाल्ने कुरा हो त्यो। त्यहाँ मास इम्प्लोइमेन्ट छैन।
ओके, होइन, इन्भेस्टरले त आफ्नो इन्भेस्ट गरेर बेनिफिट लिन खोज्ने हो, त्यसमा आपत्ति भयो छैन छैन,
त्यसमा त अघि आपत्ति छैन, उहाँले गर्नु होला, तर धर्मलाई किन मिसाउनु भयो भन्ने मात्र मेरो चाहिँ आपत्ति हो।
त्यो पनि हो। अब अर्को सिरियस कुरामा आउनु त तपाईँले यहाँ चाहिँ के पोस्ट गर्नुभयो भने आफ्नो बाउको अनुहार राखेर नेपालीलाई लुट्ने पानी ट्याङ्की कम्पनीका भनेर लेख्नु भएको छ, सर्टन कुराहरू लेख्नु भएको छ यहाँ, सबै कुरा हामी नपढौँ, त्यो तपाईँको फेसबुकमा छ। अब आफ्नो बाबु त्यो शिवजीको मूर्तिको फोटो चाहिँ अनुहार चाहिँ आफ्नो बाबुको बनाएको हो हाम्रो कमल जैनजीले, के भन्नुभएको तपाईँ?
अब त्यो उहाँको बाउ, यहाँ सुन्नुहोस्, उहाँको बाउ भनेर म कमलजीको नाम चाहिँ मैले त्यहाँ टोकेको छैन, सुन्नुहोस् है।
त्यही भन्नुभयो, सिरियस लाग्यो।
किनभनेदेखि उहाँको
त्यो टोक्नु भएको छैन, तर जसले बनायो नि त्यो बनाउनेको त बाउको भयो, अनुहारको कुरा आयो नि त, होइन र?
सुन्नुहोस्, अब यो चाहिँ कसैलाई लाञ्छना गर्न प्रमाण चाहिन्छ, त्यो प्रमाण चाहिँ हामी खोज्दैछौँ, फोटो खोज्दैछौँ।
त्यही कुरो गर्नु।
फोटो भेटेपछि त अब कुरा टुङ्गिहाल्छ। सुन्नुहोस् है, अब तपाईँले अघिको तपाईँको कुराले म यहाँ जोड्न चाहन्छु कि रुद्रदेखि किरातेश्वरसम्मको तपाईँले कुरा गर्नुभयो होइन
ओके ओके, यस।
कि? अब त्यो मूर्तिको अनुहार कुनै किराँतीसँग मिल्छ त?
ओ ओके, त्यो त यहाँ छ, तपाईँको फोटो त फ्रन्टमा देखिराखेको छैन, ब्याकमा देखाएको छु मैले, तपाईँकै पेजमा छु कि मैले फेसबुकमा।
कुनै होइन, फ्रन्टमै देखाएको फोटो छ त्यहाँ। अर्को चाहिँ पोस्टमा मैले फ्रन्टमा देखाएको र अरू चाहिँ सामान्य मठ मन्दिरमा या क्यालेन्डर पुस्तकहरूमा देखिने शिवजीको अनुहार पनि राखिदिएको छु मैले है, अनि त्यसको अनुहार पनि राखिदिएको छु।
Okay okay.
कुनै पनि चाहिँ एङ्गलबाट त्यो किरातेश्वर या चाहिँ किराँतको अनुहार होइन है, नभएपछि उहाँकै समुदायको कुनै एउटा चाहिँ अर्धवैशी मान्छेको अनुहार चाहिँ त्यहाँ मिल्न आउँछ। त्यो मात्र होइन, अब त्यहाँ भएका चाहिँ अब गणेशको मूर्ति त हात्ती नै भइगयो होइन, अनुहार गणेशको अनुहार।
Oh okay. अह अह अह, त प्रब्लम भएन।
अब गणेश पार्वतीको दायाँ बायाँ राखिएको कुमारको मूर्ति पनि त्यस्तै समुदायको देखिन्छ, उहाँहरूकै समुदायको होइन।
अह
अनि त्यहाँबाट आएर पार्वतीको मूर्ति त झनै त्यस्तै समुदायको महिलाको देखिन्छ।
अह।
सुन्नुहोस् है, अब यो चाहिँ अनुसन्धानको विषय हो।
हो। अह।
मैले एउटा चाहिँ के छ भनेदेखि त्यो व्यक्तिगत लाञ्छना र यो चाहिँ कुनै समुदायप्रति लाञ्छना लाउन खोजे पनि होइन। अब यदि चाहिँ उहाँको बाउकै फोटोसँग यो मिलान गर्न पाए त तपाईँको कुरा प्रश्न हुन आउँछ, हामी खोज्दैछौँ होइन।
हो, खोज्दै हुनुहुन्छ।
इन्टरनेटमा उहाँको बाउको फोटो कहीँ पनि भेटिएको छैन। मैले सुन्नमा के आयो भने उहाँको बाउको हो भने धेरैजनाले मलाई चाहिँ सुनाएको थियो। म बनेपातिर जाँदाखेरि पनि त्यही कुरा गाईहरू सुनेको थिएँ। अनि यहाँ चाहिँ अब दुई चारजना हाम्रो चाहिँ पुराना पत्रकार साथीहरूले पनि यसको कन्सर्न उठाउनु भएको छ है।
अह। ओके। अह।
अब कि त उहाँले मेरो बाउको फोटो यो हो त्यो होइन भन्न सक्नु पर्यो,
ओके। अह। अह।
त्यो पनि त अब आउला। यो चाहिँ पुरा चर्चा परिचर्चा भएपछि अब फेसबुक मार्फतै दुई चार हजार साथीहरूले चाहिँ यसमा चाहिँ हेरिसक्नु भएको छ होइन। अब तपाईँको चाहिँ यो कुरा आउँदाखेरि यो तपाईँले चाहिँ यो कुरा देखाउँदाखेरि अब अझ बेसी मान्छेले चाहिँ यो कुराहरू हेर्नुहोला। र यदि चाहिँ होइन भनेदेखि पनि यो आपत्ति के छ भनेदेखि यो बाउको आमाको अनुहारसँग भन्दा पनि यो चाहिँ सिरियस कुरा मैले यहाँ के उठाएको भने धर्मको नाममा धर्मको सेन्टिमेन्ट चाहिँ व्यापार गर्न मिल्दैन, यो शोषण गर्न मिल्दैन भन्ने मेरो कुरा हो।
धर्मको नाममा व्यापार गर्न मिल्दैन, ठिक हो तपाईँको कुरा। अब यहाँ तपाईँको त्यो पेजमा आइपुगेँ म, राम्ररी हेर्नु, साँगाको शिवजीको मूर्ति धर्मको नाममा ठगी, यो मूर्तिको अनुहार बाउको, उनको बाउको अनुहार जस्तो लाग्छ भन्नुभएको छ, ठिकै छ। तर यो आर्टिस्टले जस्तो इमेजिन गर्यो त्यही हुन्छ होइन? आर्टिस्टको पर्सेप्सनमा भर पर्ने कुरा। अब यदि उसले अब कमलजीले उतैबाट त्यो आर्टिस्ट ल्यायो भने त त्यो आर्टिस्टको पर्सेप्सन त त्यही हुने भयो नि त, होइन र? तपाईँले त्यो त्यसरी अनि हजुर हजुर।
ठिक छ। अब कुनै दिन अब सुन्नुहोस्, तपाईँसँग पनि कुनै दिन अब त्यस्तो धर्म कर्म गर्ने चाहिँ तपाईँले इच्छा लाग्यो होला है। अब बुद्धको चाहिँ अब 200 फिटको मूर्ति म बनाउँछु भन्नुभयो होला है। तपाईँले बुद्धको मूर्तिको अनुहार आफ्नो अनुहार राख्न चाहनुभयो भनेदेखि तपाईँ के राख्नुहुन्छ?
त्यो त मिलेन, त्यही हो अहिले गर्नु खोजेको कुरा हामीले नै त्यही नै हो नि त, होइन र? त्यो त मिलेन। हजुर।
त्यसकारण चाहिँ अब यो चाहिँ के साधारणतया हामीले नेपालमा देखिने यो चाहिँ बुद्धको के अरे यो शिवजीको मूर्तिको अनुहारसँग त्यो बिल्कुलै मिल्दैन।
अह
अब यसमा चाहिँ there is something very fishy है।
अह अह अह।
अब त्यो फिसी भएको हुनाले अब प्रमाणको रूपमा त अब अगाडि आउँछ, चर्चा चलेपछि त हो वा होइन भन्ने कुरा त आउँछ नि होइन।
ओके, त्यस
अब यो चाहिँ के भन्नु सुनेको र यसमा धेरैजना व्यक्तिहरूले यही कुरा चाहिँ गरेको हुनाले मैले फेसबुक मार्फत यो सन्देश पुर्याउन खोजेको हो है।
ओके, एकदम ठिक छ, त्यो सन्देश यहाँ आइपुग्यो, तपाईँ हामी त्यसै कारणले कुरा गरिरहेको छौँ, ठिक छ।